एभ्रिवान, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। 2082 साल बडा दसैँमा यहाँहरू सबैजनालाई एकदम धेरै शुभकामना दिन चाहन्छु। पोहोरको दसैँमा पनि भ्लग राखेको थिएँ, अहिलेको दसैँमा पनि भ्लग राख्नु पाएँ, एकदमै भाग्यको कुरा हो यो चाहिँ। अवस्थामा छ जति पनि देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु। आज म मेरो बाबा मम्मीको साथमा भ्लग बनाइराखेको छु होइन। मेरो प्यारो बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, हजुरहरूले पनि शुभकामना दिनु। बाबा चाहिँ भाइको सम्झनाले गर्दाखेरि यति धेरै रोइरहनु भएको छ, कहिले भिनाजुहरूलाई सम्झेर, कहिले भाइलाई सम्झेर, फ्यामिलीहरूलाई सम्झेर सबैजनाको मन सानो भएको होला। कोहीले पनि सानो मन नगर्नु होला, अर्को वर्ष पनि आउनेछ। सुखी शान्ति भयो भनेदेखि, आफू सन्चो भयो भनेदेखि चाडबाड भन्ने कुरो सधैँ रमाइलो हुनेछ होइन। त्यही भएर बाबा के भन्न चाहनुहुन्छ? अङ्कलहरू सबै भिनाजुहरू सबैजनाले हेर्नुहुन्छ।
सबैलाई शुभकामना।
ल, दसैँको धेरै धेरै शुभकामना। मेरो बाबा चाहिँ अहिले एकदम धेरै फिट एन्ड फाइन हुनुहुन्छ है। सबैजनाले माया दिनुभयो भने जस्तो बिरामी मान्छे पनि सन्चो हुन्छ। मम्मी
ईश्वरलाई धन्यवाद। दसैँको सबै मेरो घर परिवार, छोराछोरी, ज्वाइँहरूलाई, सबै मेरो इष्टमित्र, नाता गोता, भान्जा भान्जी, देवर देवरानीलाई सबैलाई दसैँको शुभकामना छ। त्यहाँ मेरो बाबु बल्ल विदेश गएको छ, 5वटा उनीको मेरो एउटा मुटुको टुक्रा हो।
ल अब भयो।
मुटुको टुक्रालाई सधैँ हाँसी खुसी देख्न पाऊँ मैले।
अब
मेरो बाबुहरूको सबै ज्वाइँहरूको पनि, ज्वाइँहरूलाई मेरो तर्फबाट नमस्कार, शुभ आशीर्वाद पाइराखोस् भन्न चाहन्छु।
मैले भाइ जाँदा पनि भ्लग राखेको थिएँ नि त।
धन्यवाद।
ल अब हामी चाहिँ एकछिनमा टिका लगाएको भिडियोहरू राख्नेछौँ, सबैजनाले हेरेर इन्जोय गर्नु होला है त गाइस। ओके, उहाँ चाहिँ मेरो कान्छी फुपू हुनुहुन्छ होइन, कान्छी फुपू बाबा जस्तै हुनुहुन्छ।
बाबु बाबु
दसैँ मान्नको लागि हामी सबैजना एकै ठाउँमा बसिरहेका छौँ होइन। अझै पनि फ्यामिलीहरू आउँदै गर्नुहुन्छ, को को आउनुहुन्छ, सबैजना एकदमै रमाइलो हुन्छ।
बाबु कहाँ देखाऊ?
अब चाहिँ एकछिनको भिडियोहरू राख्ने नै छु होइन। फुपू सबैजना नमस्कार गरिदिनु नि त, जतिले पनि चिन्नु भएको छ, सबैजना जतिले पनि देख्नु भएको छ मेरो कान्छी फुपूलाई, कान्छी फुपूको तर्फबाट सबैजना नमस्ते है त।
यहाँ टिका लाउने बेला मेरो बाबुले जे आँटेको छ त्यही पुगोस् है मेरो कान्छो छोरालाई। मेरो छोरी होइन, मेरो छोरो हो यो त।
ल म त 500 दिएँ नि हामी।
नानी हौ, त्यस्तै नै साथी भेटाउ, पाऊ, बिहा पनि गर्नुपर्छ नानी।
नानी भयो, ज्ञानी भयो, धेरै पढा। सन्ते सुख शान्ति खुसी
हो नि, बाबु।
अहिले आउँछ रमाइलो किन उम्ता भयो नि फेरि है।
गे आमा भित्र दुध उम्ल्यो होला।
अनि जाउँदै जाउँ दुध भ्याइदिने भनेको भ्याइदिनँ, हरियो ब्लाउज सिलाउँदै थिएँ।
सफर सौगात पनि लगाइदिएन बिहान।
बुहारीलाई पनि लगाइदिने अनि लगाइदिने अनि बुहारीलाई।
गाह्रो छ नि मलाई। देख्नुभयो जमरा कहाँ छ?
जमरा कति राम्रो भएको थियो। हाम्रो नि यस्तै भयो। त्यो उस राखिदेऊ न, दायाँ दुईतिर कपडा राखिदेऊ। आज दामी पक्कको सन्तै सुख साथ
ओ बहिनी, त्यो फ्रिजको तरकारीहरू सबैजना तताएर जाऊ, सबै तताएर त अब खाने बेला भयो, जाऊ।
चिया खाने कि के खाने पहिला?
होइन चिया होइन, अब
प्यारो छोरी हो, प्यारो भएर न धेरै प्यारो छोरी हो तिमी।
आज जस्तो राम्रो त मैले कहिले देखेको थिइनँ त नि ल।
मलाई म राम्रो भएर नुहाइदिएर हो के, नभए म राम्रै हो मान्छे।
अँ किन हौ?
राम्रो हो नि, हो नि, बाँकी मानि छोरी बहिनी बुझ्ने छन्, कति बुझ्ने छन्, कति बुझ्ने छन्।
होइन भयो, अँ पर्दैन भयो।
घरवाले भएपछि भयो।
हाई, कस्तो लागिरहेछ दसैँ?
ल
अहिले बल्ल रमाइलो लाग्यो।
हो र, अघि रमाइलो लागेको थिएन?
मम्मी म यहीँ छु।
तिमी आफैले मिलाऊ।
हाई,
पैसा
हेर त, तिमी पैसा खान जन्मी क्या हौ?
हो, यिन त पैसा खाइदिन्छु नि।
हो?
अबै हो, नो नो।
हेलो, अहिले चाहिँ हामी टिका लगाउन जाँदैछौँ। टिका लगाउँदा लगाउँदै फुर्सदै छैन होइन। बल्ल हाम्रो घरमा टिका लगाएर भ्याइयो होइन। अब चाहिँ
कहाँ भ्याइयो र अझै जाँदैछौँ टिका लगाउन।
होइन भन्नाले अब आज हाम्रो घरमा आउँदै हुनुहुन्थ्यो, अब भर्खर भर्खर कोही जाँदै हुनुहुन्छ, कोही हुनुहुन्छ, तैपनि हामी पनि टिका लगाउन हिँडिरहेको छौँ होइन। स्कुटरमा ट्रिपल रोड जाँदैछौँ। ल गाइस, रमाइलो भइरह होला, हामीलाई पनि एकदम रमाइलो भइरहेछ।
तपाईँहरू पनि रमाइलो गर्नु न,
तपाईँहरू पनि रमाइलो गर्नु, जसरी पनि रमाइलो गर्नु।
हामीलाई हेरेर भए पनि रमाइलो गर्नु।
यो चाहिँ पुरानो एयरपोर्ट हो है।
हात दुखेर काम धेरै गर्दा गर्दा
जाडो अब बढेपछि त हात छुको हुन्छ त। यो चाहिँ पुरानो एयरपोर्ट होइन, नयाँ एयरपोर्ट चाहिँ उता
कान्छेल पाइ
चाबी राखिदिनु बाबु।
टिको लगाइकन राम्रो होस्, बुद्धि बढोस्, राम्रो होस्, रोगले छोडोस्, काम धन्दा आँटी उठी सफल होस्।
छैन छैन। यसको चाबी लिएर आएको छ। मैले ल्याएको छु के बिगमा थियो लिएर आएको
भगवान्ले रक्षा गरून्, दुर्गा माईले परमेश्वर बस्छन् किन अहिले हात रक्षा गर्नु परमेश्वरले। तिमीले नेपालमा बसिराखेका भए पो बल्ल सबै कुरा जानिन्थ्यो होइन।
भगवान् भला पऱ्यो भने
ओहो, निधारै भर्यो होला है दक्षिणा। गाइस, हाम्रो यो दक्षिणा सम्हाल्ने मात्रै भयो।
अघि मैले पढ्दैन भने तैँले बेइज्जत गरिस् होइन मेरो।
त नलिन् त, कस्तो कुरा हो।
परमेश्वरी
यस्तै नै हुन्छ।
दुर्गा देवी रक्षा गरिदेऊ, भगवान्ले रक्षा गरून्, आँटे ताकेको पुगोस्, 100 वर्ष आयु होस्।
के भने के रे कान्छी तैँले?
एउटा हात पोच्नु।
के भने के रे है?
दक्षिणा पर्दैन, आशीर्वाद मात्रै भयो हुन्छ भनेको।
खै ले त यता ले।
कुछ शरम करो,
दक्षिणा लिन्न भनेर त पुरा हात थापिरहेको कि लाज नहो कि।
शरम करो, यो आशीर्वाद हो।
हामी टिका लाउन फेरि पनि आइसक्यौँ, टिका लगाइ पनि
बसै लिएर आएका,
बस लिएर आएको होइन,
सक्यौँ,
लगाएर पनि
बसै लिएर आएका।
टिका लगाइसकेँ।
आयो खुसी मनायो गयो भयो नि, सधैँ आउने त बनाउनु भयो नि त नि।
म दक्षिणा कलेक्ट गरेर देखाउँछु गाइस होइन। अनि हामी एक दुई दिनमा चाहिँ यही दक्षिणाले घुम्न जाँदैछौँ, ट्रेकिङ जाँदैछौँ।
रोसिरहेको मान्छेले कहिले कस्तो बनाउँछ कि
ट्रेकिङको पनि म भिडियो राख्ने नै छु होइन, यही दक्षिणाले फेरि।
नसोचेको भयो आज म पनि नसोचेको भयो।
ओके, बाई बाई। फेरि अहिले पनि घरमा गएर फेरि भिडियो बनाउनु पर्ने हुन्छ होइन त।
हो नि त्यस्तै यहाँ पनि यस्तो
खोला गाइस होइन, आज पनि अब टिका लाउन जानुपर्ने ठाउँमा होइन, खास हामी के अरे कहाँ जाँदैछौँ घुम्न भन्दा पोखराको निर्मल पोखरी भन्ने ठाउँमा घुम्न जाँदैछौँ होइन। यस्तो राम्रो भ्यू छ होइन, त्यहाँबाट यस्तो राम्रो भ्यू देख्छ होइन। आज हामी सबैजना बाबा र मम्मी फुपू मात्रै घरमा, बच्चाहरू घरमा, बाँकी सबै घुम्न जाने हो आज माथि डाँडातिर होइन।
टोक्ने हो।
बेलुका फेरि टिका लाउन जानु छ होइन। अब मेरो सबै हिजोको आजको भ्लग सबै भ्लग चाहिँ मैले बेलुका राख्छु होइन।
मान्छे सानै सानो सानो दिएको टोक्न सक्नु भएन। ए
टक्क लाएर अहिले डाँडामा घुम्न जाँदा पनि भिडियो राख्नुपर्छ।
1 बजिसक्यो।
एक बजी जतिसुकै भए पनि घुम्न त गइन्छ नि त। एप्पल ओ गाइजहरू कहाँ जानु लाग्यो रे?
उयो दुइटाले चलाऊ है, तिमी दुइटा।
कहाँ जानु लाग्यो हामी? निर्मल पोखरी। भिनाजु, दिदी,
हेलमेट।
हामी चाहिँ सबैजना घुम्न जाँदैछौँ है। सबैजना स्कुटरमा निस्किसक्नु भएको छ। अब चाहिँ हामी निर्मल पोखरी पुगेर नै भिडियो बनाउँछौँ। बिचबिचमा बाटोमा पनि भ्लगहरू बनाउँदै जान्छौँ। या देखिएछौ, मेरो राइडर चाहिँ यता हुनुहुन्छ। तिमी नि राम्रो देखिएछौ। उता भिनाजु भाइ, यता दिदी। ल चुवाट ब्युटिफुल।
गाइज हेलमेट लुज भइसक्यो त्यही भएर।
हेलमेट चाहिँ लुज भएर हाम्रो यहाँ ऊ गर्दै हुनुहुन्छ, हेलमेट टाइट। सबैजना गइसक्नुभयो। ल है गाइस, हामी चाहिँ जाँदैछौँ।
काठमाडौँमा यस्तो स्कुटर 30,000 पाउँछ भने त एक नम्बर होला नि त।
ल यो चाहिँ गाइस पुरानो एयरपोर्ट हो, हेर्न सक्नुहुन्छ। अनि यो हामी बाटोमा ड्राइभ गर्दैछौँ। हाम्रो राइडरले कुदाउँदै हुनुहुन्छ।
कुदाउँदै होइन क्या, कुदाउँदै यार।
अरूले कुदाउँछ, तैँले कुदाइरहेको हो र त्यो टाउको मात्र ठुलो हो भनेपछि यसलाई के चोक भन्छ दिदी?
ए अब यसलाई बिगाउला उता हेर्न त गाडी
म्युजियमतिर जाँदैछौँ कि हामी होइन पोखराको म्युजियमतिर। अनि हामी चाहिँ यो दोबिल्ला हुँदै जाँदैछौँ निर्मल पोखरी। ल है, यो चाहिँ हाम्रो पोखराको म्युजियम हो। ल है, यहाँ चाहिँ मिस सीता र मिस मन्जु चाहिँ हिँड्दै
यहाँ खिचेको भन्दा क्यामेरा हामी देख्यो, हात्ती मात्रै देखायो,
ल है, हाम्रो दिदी भिनाजु हुनुहुन्छ। अब यी गाइसलाई मैले चिन्दिनँ। यो हाम्रो
अगाडि।
एउटा गन्ठी बोकेर आउनु हुने हो दिदी, मैले यसरी मलाई देखाउनलाई भनेको मैले हाम्रो पोखराको बन्जी हाल्ने ठाउँ है, बन्जी जम्प। यसमा चाहिँ कपल्स पनि गर्नु मिल्छ। ल ल ल ल ल, फेरि खाली रहेछ। उहाँहरू चाहिँ लड्नु भयो अलिकति बिचरा, अब उठ्नुहुन्छ होला किनकि धेरै चोटपटक लागेको थिएन। सो हामी उठाउन चाहिँ गएनौँ, उहाँहरू आफै उठ्न सक्ने हुनुहुन्थ्यो। हामी दोबिल्लाको हाम्रो यहाँ पिकनिक स्पोटमा चाहिँ आइपुगेको छौँ। यहाँ चाहिँ पिकनिक स्पोट हो। अब चाहिँ विन्टर सुरु भएपछि चाहिँ म्याक्सिमम् तिहारपछि चाहिँ यता पिकनिक खानेहरू नै धेरै हुनुहुन्छ। यो चाहिँ त्यसको खोला पनि हो। बाटो एकदमै खराब रहेछ यहाँनिर चाहिँ। ल है, हामी अब यताबाट फोक्सिन्टो रिसोर्ट पनि जान्छ र अनि माउन्टेन के भन्ने यता रिसोर्ट पनि छ कि एकदमै राम्रो छ त्यो जाने बाटो। यो पुल छ यहाँनिर चाहिँ है। कस्तो दामी देखेको है। लग्न दिदी, यहाँ भैँस पनि रहेछ। ए हो, झडी झडी
कता झारिदिएर आयो।
साँगुरो बाटो पनि हिँडिरहेछौँ हामी। लोटियो गाइज, यस्तो हिलो पनि भयो, नङ पनि खुट्टाका उकिए, यस्ता भए यहाँनिर चाहिँ। अरू केही गर्दिनँ।
यो भिडियो त
ए भगवान, म कहाँ जाऊँ? यसले अरू केही नगर जा, भिडियो बनाऊ भने के म बनाउँछु?
पेट्रोल बनायो भाइ।
ल मान्छेलाई ठोके फेरि यहाँनिर। के दिदी धन स्यान्डल लाएर
भिडियो खिचेँ कि क्या? म त्यो राख्छु त नि।
तैँले पहिला धरी लडेको राखिदिनुहोस् भनेको होइन त नि। अनि
जे धारा छ त्यहाँ पानी खाने, त्यो ब्यागमा राखिदिन्छु। बोकेर राखेर। कहाँबाट हो रे? ठुलो दिदी छोरा नलिकन आएको भए त हामी साथ उहीँबाट हिँड्दै आउनुहुन्थ्यो होला है।
तिमीहरू यस्तै गर्छ भनेरै माथि एकजना छोरा मान्छे नभए केटकेटी छोरछोरी केटकेटी मात्रै बटुलेर हिँड्ने अनि आफू बेग्लै
डराउँदिनँ म खुट्टा टेकेर नि हिँड्छु।
त्यो अनि पाएको मान्छे
अब अर्को बाटो जान्छु कि होइन
पाएको मान्छे।
मेरो ठुलो दिदी कान्छी बहिनी यता खोइ कता गयो च्याङपुरीहरू?
टिपु दिदी, ओ दिदी, हेर निम्बु यहाँ खिच।
निम्बु छ होइन यहाँ चाहिँ। ओ यो टिपेर लानुपर्छ हौ अहिले चट्टसँग लाएर। ल हामी चाहिँ अहिले गाउँको घरमा आएको होइन, यसो हेर्नलाई यहाँ सब्जी तरकारीहरू के छ भनेर होइन। चट्ट ल हेर्नुहोस् त, वाउ,
माथिको बाटोबाट यहाँ तल छ पिच बाटो, यहाँ तल
सुन्तला, ए अर्ग्यानिक होइन सुन्तला।
पिच बाटो तल छ क्या त्यो चाहिँ।
ल आउनु मेरो घर कहिले आउनु ल दाजु?
ए भगवान् त पिँढी रहेछ त।
तिनी हेर्नु कति राम्रो है।
खोइ नखाएको
सुन्तला बुटो कति राम्रो रहेछ।
यहाँ औषधि हाल्न पाएको भए पनि हुन्थ्यो, पोहोर टन्ने।
जहाँ गए पनि फोटो खिच्न पर्ने के।
1 2 3 go।
1 2 3 go।
ए आमा, 1 2 3 भनेपछि बल्ल पोज दिने हो।
हामी चाहिँ भिना यस्तो यस्तो अर्ग्यानिक छ होइन हाम्रो घरतिर होइन, गाउँको घरतिर होइन टक्क। उहाँ दुईजना दिदी भिनाजु, साइलो दिदी भिनाजु, उहाँहरूको यो घर चाहिँ होइन।
पानीको धारा छ भने उहाँबाट माथिबाट तल त्यो जोडी
दिदी कस्तो लागिरहेछ त नि आफ्नो पुर्ख्यौली घरमा आउँदाखेरि?
एकदम यो चाहिँ पुर्ख्यौली होइन ल, यो भिनाजुले पछि किन्नु
यहीँ छ, यसैको धारा छ नि। बिजुली सिजुली सबै छ।
ए पछि किनेको जग्गा हो?
भएको जग्गा हो।
ए ओके।
पुर्ख्यौली चाहिँ स्याङ्जा सिरुबारी।
ए साँच्चै पुर्ख्यौलीमा लैजानुहुन्न के अरे खोइ?
पुर्ख्यौली त कति कति रमाइलो छ नि।
खिच्ने हो कि होइन?
प्लिज एउटा एकछिन
हजुर
ए आमा,
कति राम्रो जग्गा दिएँ मैले।
भिनाजु ल्याउन एकचोटि यो
अमिलो काटेर खाइरहेछौँ गाइस हामी यहाँ होइन, निम्बु काटेर टक्क।
आउनु आमा आउनु।
म दाँत कुटिदिन्छ भने टोक्नु सकिनँ, आधा टोक।
हजुर जाने हो, आउँछ। ल सबलाई चिनाएँ मैले, अब चिन्नु उनलाई त दिदी अनि दिदीको छोरा, अरू सबै बहिनीहरू, उनी चाहिँ छोरी।
उहाँ बहिनी चिने उहाँलाई, दिदी भन्नुभयो। ए
नमस्ते आमा।
ल नमस्ते, भाग्यमानी हुनु, सधैँ सुखी र खुसी रहनु।
राइट, यति भएपछि मलाई के चाहियो त?
र मैले के विचार आइदिएँ भने बाबु, अब कि बहिनीलाई मेरो छोरीसँग मित लाएर बहिनी ज्वाइँ बनाउने, कि मेरो छोरासँग मित लाएर छोरा बुहारी बनाउने।
हजुर हजुर हुन्छ, आमाले जे भन्नुहुन्छ अब हजुरकै छिमेकी हो।
मेरो मित लाएको सम्बन्ध एकदम बलियो नानी।
हजुर
मैले बाबुलाई सोध्नुहोस् कि मम्मीलाई जसरी पनि आन्टीसँग भेटेँ,
हो फेरि अर्को काट लाउनु भएको भिनाजुले निम्बु।
कति बेला आउनुभयो बाबु र मैले देखेकी छैन, देखिनँ।
बाबु त अलि कस्तो छ भने
ओ my God.
गुन्द्री यसमा नपरौँ है,
हो ठिक छ आमा।
किन नपर्ने?
दिदी पिर्का गुन्द्रीमाथि पिर्का ओछ्याउने होइन के?
मात्र त गाह्रो हुन्छ कि
गुन्द्रीमाथि मान्छे बस्न पाएन, ऊ गुन्द्रीमाथि पिर्का ओछ्याएर बसिदिने हो त। ल दिदी बस्नु नआउनु।
मै त मलाई त मै मन पर्दैन।
म खाँदिनँ है।
के खाने पानी?
म हामी खान्छौँ भने ल्याउनु
ल गाइज, गाउँको अर्ग्यानिक मोही हो यो भनेको।
दहीमा पानी हाल्नुभएको आमा?
दही हिजो ल्याएको दही थियो खोजेर, त्यसमै पानी।
ए आमाले दहीमा पानी हालेर दिनुभएको छोरीहरूले खान्छ होला।
लडायो नि मेरो
हो दहीमा पानी हालेर दिनुभएको आमा।
भयो
ओ my
मै होइन यो।
गर्दाखेरि मान्छे
God.
दहीमा पानी हालिकिन् के?
अमिलो कति खाना परेको होला। लडे आयो
अमिलो त होला, अस्तिदेखि खुल्सीकोटबाट खोजी कहाँ ल्याएको हो, अचेल जाने भनेर।
अँ हामी फर्केको अब होइन। किन आएको त सहरतिर, गाउँ घरमा नबस्दैन।
जान्छु कि म पर्सि जाने हो।
साधन यहीँ आउँदो रहेछ।
कहाँ आउँछ र उही आउँछ नि।
बादल हामी फर्केको है गाइज, हामी फर्केको होइन। हामीले चाहिँ साग लिएर आएको छौँ।
छिटो हिँड्नु अगाडि।
अहिले चाहिँ हामी निर्मल पोखरीको डाँडामा छौँ होइन। चटपट र पानी खानेको त्यत्रो धेरै लाइन छ त्यहाँनिर। बहिनी गएको आधी घन्टा भइसक्यो त्यहाँ लाइनमा बसेको, तर अहिलेसम्म चटपट पाएको छैन। ओहो गाइज, लड्दै पड्दै आइयो त नि यहाँ। प्यान्टको हालत यस्तो भयो। यहाँ फोटोसुट भइरहेछ फेरि दिदीहरू भिनाजुहरूको। यो चाहिँ पोखरा भ्याली होइन, यस्तो राम्रो देखिन्छ ल हेर्नुहोस् त। अब हामी जाने बाटो चाहिँ यो हो। चटपट आउला र खाम्ला भनेको खोइ चटपट आउला जस्तो लागेन मलाई। यहाँनिर सबै चटपट खाने मात्रै हुने हेर्नु न। अब घुम्न आएर चटपट चटपट खायो अनि गयो।
नचल्नु न,
नचल्नु को चल्यो र?
उनीहरू आउने हो।
ल गाइज, हामी अब के अरे गाउँमा आएर पिङ पनि खेल्न लाग्यो फाइनल्ली होइन।
नाटक नगर्नु।
पिङ खेल्न पनि आइयो होइन। अब पिङ खेलेर यति सकेर रात परिसक्यो, अब जानुपर्छ। अझ यस्तो मान्छे पनि पुरा आउरे क्या। अनि कसरी हेऱ्यो
भिडियो खिचा है।
दसैँ आयो खान पाउला।
घुम्न जाउँला हो नि, के हो र?
ल
भयो
सिरिङ्ग हुने सुरुमा त।
सरारा
भयो बाङ्गो हो कि पिङ
ए चित्त भइदेऊ न,
बाँच्छ यो पिङै बाङ्गो हो यो, जति सिधा पनि भन्ने अब
चित्त भइदेऊ न।
होइन कि ठिक छ, यति यति खेल्ने त्यो पालो पुरा लाने कहाँ यहाँ रात
आयो
भयो
ल अब रात परिसक्यो भयो। ल
कस्तो सिरिङ्ग हुन्छ क्या सुरुमा जाँदा त। ए बहिनी लेङ्गा लगाएर आउनु पर्छ नि त यहाँ त।
खुट्टा नहलाउने भ्याप्ची हात नलाउने
खुट्टा सिधा बनाऊ, सिधा खुट्टा सिधा।
चप्पल खसेन, खुट्टा त सिधा बनाऊ त्यसलाई त्यो।
भयो
कस्तो त्यहाँ गएपछि कस्तो डर लाग्छ नि।
एकचोटि
भयो भयो, हल्लाउनु पर्दैन अब, यत्तिकै स्लो हुन्छ। हो पाङ्गो
खुट्टा सिधा बनाउ के?
खुट्टा सिधा होइन मेरो। ल भयो, रोकी रोकी।
घर अब
पिङबाट लाउँछ धेरै खेल्यो भने पातलाई छिन्छ मेरो नाम पनि पुरै पिङै निकाल्यो
कहाँ पुरै पिङ निस्किन्छ त नि बहिनी?
अझ होला भयो बाङ्गो
उताबाट खिचेर
बाङ्गो है पिङ।
अझ यसरी यहाँबाट खिच्नु पर्ने।
मेरोबाट
यता आऊ त
ए मामा
उल्टो नहोला नहोला
बाबु, यता आइज त।
दबाई गाईले टेराउँछु भनेर आउँछ।
भयो।
यहाँबाट आउनुपर्ने छ होइन।
दिदी के के बोल्छ यति हामीलाई? ल ल ल ल सर
गयो।
के फल लाउनु हो क्या?
हात क्यारे समातेको अहिले फड्किँदा हात क्यारे समातेको हान्न फाल्नु है, त्यो गर्ने
तर यताबाट
धरती छोड्न पर्छ अरे क्या, तर छोड्न धरती छोड्नु पर्छ अरे, तर छोडियो जे होस्।
माथि डुई टाँसेर त्यहाँ
अँ दिदीको आएन भिडियो, दिदी सुरुमा खेलियो नि त।
खै यसलाई फुस्छ है त।
जो जो हुने खेल्न
ल भयो छोरी झर।
तर यो पिङ हो, त्यहाँनिर ग्याप कम राख्नु।
ओ बाबु झर।
भिना चाहिँ खेल्ने होला नि एकचोटि।
दिदीहरू भिनाजु यस्तो खेल्नु नि एकैसँग यस्तो यता।
अँ
ब्याग पनि भिरेर हो अझै। ओ बाबु,
तेरो टाउकोमा लाउँछ के बाबु?
ओ बाबु भयो छोड्यो कि तिमी जानुपर्छ।
लाउँदैन क्या, लाउँदैन।
ल एउटा
ओ my God,
म चाहिदिनँ, म चाहिदिनु एकछिन।
भयो भयो भयो।
बाबु छोड्के त्यहाँ।
लाउँदैन के, लाउँदैन।
लाउन के
खुट्टा तान्दै हल्लाइदिन्थ्यो है पहिला पहिलाकाले।
नहलाउनु है, मेरो पेटमा कुटु कुटु भयो।
पेटमा कुतु कुतु भयो अरे के भनेको।
कहाँ उदी लाउँछ है?
ल भिनाजु ल अब एकचोटि ल खेल्नु न एकचोटि, यहाँ खिचेको छु कि।
म त खेल्दिनँ।
दिदीले हल्लाउने रे। समातिनु।
पख।
जाम जाम।
जाम ल गाइस, हामी पनि अब पिङ पनि खेलियो होइन। अब यहाँबाट जानु छ, हामी क्रिस्ती हुँदै जाँदैछौँ घरमा। टक्क क्रिस्ती हुँदै छोरेपाटन निस्केर बिरौटा हुँदै घर जान्छौँ अब।
भिनाजु भयो, अबि त लाग्यो।
Okay bye bye.
आज हामी कहाँ?
आजको मेरो भ्लग यति नै होइन।